हेलो एभ्रिवान, सबैजनालाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। मेरो साथमा सधैँ चाहिँ एउटा बाँसुरी, इको स्माल बाँसुरी मेरो हातमा छ गाइस। टक्क म चाहिँ आज मेरो खेतमा आएको छु घाँस काट्नको लागि। पहिला हामीले रोपिन्थ्यो यो खेत, अहिले चाहिँ बाँझो छ। यो बनुवा भन्छ यसलाई चाहिँ। त्यो पारीको चाहिँ हाम्रो गाउँ भयो यो आर्थर रयाले भनेको यो नै हो। टक्क यतापट्टि त्यहाँदेखि माथि लिएर यो हाम्रो गाउँ भयो यता अगाडिको, र पछाडिको भनेको चाहिँ डाँडा खर्क हो। पारी चाहिँ खौलाको डाँडा हो गाइस। खौलाको डाँडा चाहिँ यो कुहिरोले सर्लक्कै ढाकेको छ। टक्क यहाँ चाहिँ अब यो फेरि हामी चाहिँ पहिला खेत रोप्दाखेरि चाहिँ यहाँ खाजा खाने ठाउँ यो खिर्राको रुखमा छहारीमा, रुखको छहारीमा हामी चाहिँ बसेर खाजा खान्थ्यौँ। सधैँ जस्तो मेरो भ्लगमा तपाईँहरूले देख्ने भनेको चाहिँ पञ्चासे हिल हो गाइस। अब आज चाहिँ पञ्चासेको नजिकै त आएको छु म, फेदीमै, पञ्चासेको फेदीमा, तर कुहिरोले टपक्कै ढाकेको छ यो। हो, यहाँ चाहिँ यो कुहिरोले ढाकेको यो एरिया चाहिँ पञ्चासेको डाँडा हो। हो, त्यो पञ्चासेको डाँडाबाट विभिन्न झरनाहरू चाहिँ खसेको छ। यो चाहिँ मबिरको झरना पारीको यो है। हो, यो मबिरको झरना हल्का मात्रै देखिएको अवस्था छ। तपाईँहरूलाई आज चाहिँ म एउटा मिठो धुन चाहिँ सुनाउँछु है। तपाईँहरूले कुन धुन सुन्न चाहनुहुन्छ गाइस, त्यो चाहिँ कमेन्ट गर्दै गर्नुहोला। आज चाहिँ म मेरै रोजाइको एउटा धुन तपाईँहरूलाई सुनाउन चाहन्छु है त। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला गाइस है त। टक्क अब घाँस काटिसकियो गाइस, अब चाहिँ हामी घरतिर जान।
रोक्न नसकेन फेरि।
त्यहाँ फेरि अरिङ्गलको पुलो छ है गाइस, त्यही भएर हामी चाहिँ त्यहाँनिर अलि नजिक अलिक टाढा काटेको छौँ। यहाँ अरिङ्गलको पोला छ, यहाँ अरिङ्गलको पोलो छ गाइस। यहाँ यता टोक्छ, त्यही भएर हामीले चाहिँ अलिकति टाढै बसेर घाँस काटियो गाइस। हाम्रो भारी चाहिँ यो एउटा भारी, यताको चाहिँ यो चाहिँ अर्को भारी। मम्मीले र मैले कुन भारी घाँस काटिसकियो, अब चाहिँ हामी हिँडेको गाइस है त। ल।
फेरि भइजान खोज्छ। आफै भयो, अब काम गर्दिनँ। ए उता कौवा हालेर छ, कौवा हामीले कौवा बारन्दा। ए उता भित्र लाइट रम्ने लाइट।
बालेर गरिन्थ्यो यार। यसरी। ल हेर्नुहोस् गाइस, हाम्रो घिउ भैँसीको यस्तो मजाले लाग्छ। गर्मीको समय भएर घिउ यस्तो यस्तो भएको।